नेपालीलाई भुटानी शरणार्थी बनाउने धन्दामा कसरी जोडियो गृह प्रशासन, यसबारे महत्त्वपूर्ण जानकारी। एमाले सचिव रायमाझीका छोरा सन्दीप बुटवलबाट पक्राउ। बहालवाला सचिवमाथि नै गम्भीर फौजदारी अभियोग। रवि लामिछानेलाई प्रधानमन्त्री बन्न केपी ओलीको प्रस्ताव बारेमा बालुवाटारमा छलफल। चोर बाटो प्रयोग गरेर बढाइयो डाक्टरको शुल्क। बालुवाटारमा माधव नेपालको स्पष्टीकरण। कर्णालीमा स्थानीय असन्तुष्टि बारेमा बोलेको हुँ। भाडा बढ्ने भएपछि पोखरा हङकङ बजारका व्यवसायी आन्दोलित। सुडानमा रहेका 13 जना नेपाली आज फर्किँदै। पक्राउ पुर्जी बारेमा टोपबहादुर रायमाझी भन्छन्, प्रहरीले राम्ररी छानबिन गरोस्। पछिल्लो 24 घण्टामा नेपालमा थप 91 जनामा कोरोना संक्रमण पुष्टि, 59 जना संक्रमण मुक्त। पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप बुटवलबाट पक्राउ। सरकार ढल्ने भएले बजेट ल्याउन हतारियो कोशी प्रदेश सरकार। निगमले ग्राउन्ड ह्यान्डलिङ शुल्क कार्यान्वयन नगरेपछि प्राधिकरणले माग्यो स्पष्टीकरण। आर्थिक अनुशासन कायम गर्न राज्यका सबै निकाय उत्तिकै जिम्मेवार बन्नुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा को को नेता र तिनका परिवार मुछिएका छन्, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका सचिव टोपबहादुरलाई पक्राउ गर्न प्रहरीको हाई अलर्ट। उपचार खर्च आफै बेहोर्ने राष्ट्रपति रामचन्द्र पौडेलको चाहनाले ल्याए तरङ्ग। राष्ट्रपतिद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। पञ्चायती कालखण्डको प्रशंसा गर्दै पूर्व राजाले भने 64 वर्ष पूर्वको चेतनाको खाँचो झल्कियो। समाजवादी मोर्चा बनाउने विषयमा सकारात्मक वातावरण बन्दैछ भन्दै विप्लवको भनाई। प्रचण्डको सचिवालयले भन्यो, बालुवाटारमा बैठक बोलाएको होइन, गठबन्धन टिकाउने हो भने हामीलाई सम्मान गर्नुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रेस स्वतन्त्रता लोकतान्त्रिक राज्यको पहिलो शर्त हो भन्दै सञ्चार मन्त्री रेखा शर्माले भनिन्। हर्क साम्पाङले सामाजिक सञ्जालमा पोखे कडा आक्रोश। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको दिन जस्तै आजका पनि ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। एमाले सचिव रायमाझीका छोरा सन्दीप बुटवलबाट पक्राउ परेको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप पक्राउ परेका छन्। उनी बुधबार बुटवलबाट पक्राउ परेर बिहिबार काठमाडौँ ल्याउने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। यसबारेमा अनुसन्धानका लागि काठमाडौँ प्रहरी परिसरले बुधबार जिल्ला अदालत काठमाडौँबाट पूर्व उपप्रधानमन्त्री रायमाझी र उनका छोरा विरुद्ध पक्राउ पुर्जी लिएको थियो। सन्दीपले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउन 1 करोडको चेक लिएको पाएको स्रोतको दावी छ। यो प्रकरणमा गत 12 चैतमा उपत्यका अपराध अनुसन्धान कार्यालयले केशव दुलाल, सानु भण्डारी र टेक गुरुङलाई पक्राउ गरेको थियो। उनीहरूको बयानका आधारमा प्रहरीले मंगलबार पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परेका थिए। बुधबार भने पूर्व गृह सचिव टेक नारायण पाण्डे पक्राउ परेका छन्। विशेष गरी एमाले सचिव रायमाझीका छोरा सन्दीप बुटवलबाट पक्राउ परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार बिहान नेपाली कंग्रेसका 3 नेतालाई मन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री नियुक्त गरिसकेका थिएनन्। प्रचण्डले सत्तारूढ दलका शीर्ष नेताहरूको बैठक राखेर सोधे, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउन चाहेको छ, के गर्ने? बालुवाटार बैठकमा रासोपालाई सरकारमा ल्याउने विषयमा बहस भइरहँदा राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस अनुसार कंग्रेसका 3 नेतालाई मन्त्री नियुक्त गरेका छन्। कंग्रेस उपसभापति धनराज गुरुङ कानुन न्याय तथा संसदीय मामिला, मोहनबहादुर बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या र डिकबहादुर लिम्बू युवा तथा खेलकुद मन्त्री बनेका छन्। मन्त्री परिषद विस्तारका बावजुद सत्तारूढ नेताहरू रासोपालाई पनि सरकारमा ल्याउने पक्षमा देखिएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बाहेक सबैले रासोपालाई सरकारमा ल्याउनु पर्ने मत राखेका थिए। यादवले भने रासोपा साना दलहरूलाई मिलाएर अर्को गठबन्धन बनाउने प्रयत्नमा रहेको समेत सुनाएका थिए र साथमा रवि लामिछानेलाई केपी ओलीको प्रस्ताव बारेमा पनि बालाटारमा छलफल भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रविलाई सरकारकै नेतृत्व गर्न प्रस्ताव गरेको सूचना प्रचण्ड समक्ष पुगेको छ। यानि कि रविलाई प्रधानमन्त्री बनाउनुपर्छ अथवा बन्नुपर्छ भन्ने केपी ओलीको प्रस्ताव बारेमा अहिले प्रचण्डले यो खबर सुनेर राजनीतिमा तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
सुडानमा अलपत्र परेका नेपाली नागरिकको सुरक्षित उद्धारको प्रयास भइरहेको परराष्ट्र मन्त्रालयले बताएको छ। कायरो स्थित अरबियाको सरकारको सहयोगमा पानी जहाजबाट 30 अप्रिल 2023मा जेद्दा सहर पुर्याइएको छ भने जेद्दा पुगेका 19 जना मध्ये 6 जना नेपाली मंगलबार रोजगारदाता कम्पनीको प्रबन्धमा दुबई स्थित सोही कम्पनीको शाखामा रहने भएका छन् भने नेपाल फर्कन प्रतीक्षारत 13 जना मध्ये 13 जना आज काठमाडौँ आइपुग्ने बताइएको छ। सुडानमा सम्पर्कमा रहेका बाँकी 11 जना मध्ये 6 जनालाई पनि पोर्ट सुडान जेद्दा हुँदै उद्धार गर्ने प्रयास जारी रहेको मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विशेष गरी सुडानमा रहेका 13 जना नेपाली आज फर्किने भएका छन् भने अरूलाई पनि उद्धारको प्रयास थालिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको प्रकरणमा अहिलेसम्म 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। झापा, दाङ लगायतका विभिन्न ठाउँमा रहेका नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै एउटा गृहले करोडौं रुपियाँ ठगेको भन्दै प्रहरीमा उजुरी परेको थियो। प्रहरीले यो प्रकरणको अनुसन्धान गर्दै जाँदा उच्च राजनीतिक र प्रशासनिक अधिकारीहरू मुछिएका छन्। नेताहरूसँगै उनीहरूका परिवार सदस्य पनि यो प्रकरणमा मुछिएका छन्। बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँले उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरिसकेको छ भने गृह सचिव भएका बेलामा ठगी गृहसँग साटगाँठ गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। यस्तै मंगलबार राजनीतिक पृष्ठभूमिकै अर्का व्यक्ति पनि पक्राउ परे। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई प्रहरीले ललितपुरको सुनाकोठीबाट समेत पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार यसअघि पक्राउ परेका व्यक्तिहरूको बयानको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। इन्द्रजित राईले भने 5 करोड भन्दा बढी रकम लिएको अरू अभियुक्तको बयानमा खुलेको छ। उनले गृह मन्त्रालयभित्र सहजीकरण गरिदिने भन्दै रकम लिएको अनुसन्धानमा देखिएको हो। यो प्रकरणमा प्रहरीले यसअघि नै केशव दुलाललाई पनि पक्राउ गरेको थियो। उनी पूर्व उपप्रधानमन्त्री तथा नेपाली कंग्रेसकी नेता सुजाता कोइरालाका पूर्व स्वकीय सचिव हुन्। उनीसहित 3 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय विभागले चैत 12 गते पक्राउ परेको थियो। पक्राउ पर्ने अन्यमा सानु भट्टराई र टङ्क कुमार गुरुङ पनि रहेका छन्। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी भइसकेको छ। यही प्रकरणमा उनका छोरा सन्दीप रायमाझी पनि मुछिएका छन् र उनका छोरा पनि पक्राउ परिसकेका छन्। पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध पनि पक्राउ पुर्जी जारी छ। पक्राउ परेका इन्द्रजितका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको हो। दर्शक महानुभावहरू, यो सँगै केही व्यक्तिहरू पनि यसमा अझै मिलेको बताइएको छ र साथमा यो गिरोहलाई बिस्तारै पक्राउ गर्दै जाने पनि बताइएको छ। तपाईहरूले केही व्यक्तिहरूको तस्बिर स्क्रिनमा समेत देखिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो उपचार खर्च आफै बेहोर्न चाहेको विषय सार्वजनिक भएसँगै उनी र उनको स्वकीय सचिवालय चर्चामा छ। राष्ट्रपतिको स्वकीय सचिवालयले विज्ञप्ति जारी गरेर पौडेलले उपचार खर्च आफै बेहोर्न चाहेको सार्वजनिक गर्यो। स्वकीय सचिवालयले जारी गरेको विज्ञप्तिले द्वयर्थक दुई खालको अर्थ लाग्ने भाव व्यक्त गरेको देखिन्छ। पहिलो, उपचार खर्च आफै बेहोर्न चाहेको र दोस्रो, राष्ट्रपतिले आफै बेहोर्ने चाहेको तर सरकारले बेहोरिदिए पनि ठिकै छ। नेपाली कंग्रेसका वरिष्ठ नेता हुँदै राष्ट्रपति बनेका पौडेललाई उपचार खर्च स्वयं बेहोर्ने सुझाव सहितको अभिव्यक्ति कंग्रेसकै महामन्त्री गगन थापाले दिएपछि यो विषय झन पेचिलो बनेको थियो। भिभिआइपी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका नाममा विदेशमा उपचार गर्न जाने र त्यसमा राज्यको ढुकुटीको दुरुपयोग हुनु सार्वजनिक चासोको विषय बनेको छ। विदेशमा उपचार गर्न जाँदा विवादमा आउने देखिएपछि सरकारले नै ऐन बनाएर त्यसलाई वैधानिकता दिएको देखिन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074मा उल्लेख भएअनुसार राष्ट्रपति र उपराष्ट्रपति स्वदेशमा अस्पताल भर्ना भई उपचार गराउँदा वा नेपालमा उपचार गर्न नसक्ने भई मेडिकल बोर्डको सिफारिसमा विदेशमा गई उपचार गराउँदा लागेको खर्च नेपाल सरकारले बेहोर्नेछ। तर ऐनलाई टेकेर भिभिआइपीले स्वदेशका चिकित्सक र उपचारलाई अविश्वास गरी आफू खुसी विदेशमा उपचार गर्दै आएका दृष्टान्त थुप्रै छन्। यद्यपि राष्ट्रपतिको उपचारमा कति खर्च भयो भन्ने बारेमा अर्थ र गृह मन्त्रालय दुवैलाई थाहा छैन। भारतस्थित नेपाली दूतावासबाट उपचार खर्च बारेमा परराष्ट्र मन्त्रालयमा त्यसबारे कुनै पनि पत्र भने आएको छैन। अहिले उपचार खर्च आफैले बेहोर्ने राष्ट्रपति पौडेलको चाहनाले तरङ्ग ल्याएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रको पुरानो गौरव फर्काउनका लागि सबै एकजुट हुनुपर्ने धारणा राखेका छन्। नेपालगञ्जमा आज आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उनले हाम्रो प्रकृति, श्रमशक्ति र बुद्धिजीवी गरिब नभए पनि गरिबी भने नियति बनेको बताएका छन्। उनले दुई छाक खाना र एक धरो लगाउन धेरैलाई धौधौ परिरहेको बताए। हाम्रा विकसित सहरहरू, गाउँहरू आज उजाड छन्। हाम्रो उद्योग धन्दा, कला कारखाना र उत्पादनकारी गतिविधि आज निष्प्रभावी बनेका छन्। त्यसैले त हाम्रो होनहार जनशक्ति बेरोजगारीका कारण विदेशिन बाध्य छन् भन्दै बताएका छन्। त्यसकारण पञ्चायती कालखण्डको प्रसङ्ग गर्दै पूर्व राजाले 64 वर्ष पूर्वको चेतनाको खाँचो झल्कियो भन्दै बताएका छन्।
माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले बिहिबार माओवादीको पदाधिकारी बैठक बालुवाटारमा बस्ने भनेर आएका समाचारमा कुनै पनि सत्यता नरहेको प्रश्न आएको छ। प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक सूर्यकिरणले पार्टीको बैठक औपचारिक रूपमा पार्टी कार्यालय पिरिस डाँडामा नै बोलाउने गरिएको भन्दै बिहिबार प्रधानमन्त्रीले पदाधिकारीसँग सामान्य भेटघाट मात्र गर्ने जनाएका छन्। केही सञ्चार माध्यमहरूमा बालुवाटारमा आज बिहिबार माओवादी केन्द्रको पदाधिकारी बैठक भन्ने समाचारप्रति ध्यानाकर्षण भएको छ। पार्टीको औपचारिक बैठक पार्टी केन्द्रीय कार्यालय पिरिस डाँडामा नै बोलाउने गरिएको छ भन्दै उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कर्णालीमा आफ्नो पार्टीलाई सत्ता गठबन्धनले पुरै व्यवस्था गरेको आरोप लगाउँदै गठबन्धन टिकाउने हो भने सबैलाई सम्मानजनक व्यवहार हुनुपर्ने सुझाव दिएका छन्। सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले दम्ब देखाए गठबन्धन कुनै पनि बेला तोडिन सक्ने उनको चेतावनी दिँदै भने बजेट बाँडफाँड गर्ने अनि यो पार्टीको कुनै पनि अस्तित्व नै छैन भन्ने ठान्ने, खास गरी माओवादी पार्टीको व्यवहारबाट हाम्रा साथीहरू धेरै दुखित हुनुहुन्छ। अध्यक्ष नेपालले भने, म भन्न चाहन्छु, दम्ब र घमण्डले रावण जन्मायो, दम्ब र घमण्डले अर्को रावण जन्माउने काम नगर्नुस्। त्यसो हुनाले त्यो घमण्ड छोड्नुस्, समानताको व्यवहार गर्नुस्, मिलेर अगाडि बढ्नुस् भन्दै उनले बताएका हुन्। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, मलाई पार्टीले भोट दिएको होइन, न त पत्रकारले नै। मैले गरेको कामको मूल्याङ्कन जनताले गर्ने हो, पार्टी साटीले होइन र झोले पत्रकारले पनि होइन। जनता दाहिनो रहुन्, झ्यास गर्ने समय बर्बाद गर्दिन भन्दै धरानका मेयर हर्क साम्पाङले बताउनु भएको छ। नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीले आफू विरुद्ध लगाइएको आरोप झुटो भएको बताएका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको आरोपमा अनुसन्धान गर्न प्रहरीको निवेदनमा जिल्ला अदालत काठमाडौँले रायमाझी र उनका छोरा सन्दीप विरुद्ध बुधबार पक्राउ पुर्जी जारी गरेको थियो। यद्यपि उनका छोरालाई भने प्रहरीले पक्राउ गरिसकेको छ। गृह जिल्ला अर्घाखाँचीमा रहेका रायमाझीले हामीसँगको कुराकानीमा आफूमाथि लगाइएको आरोपमा सत्यता नभएको समेत बताएका छन्। त्यो बिल्कुल झुट कुरा हो, त्यसमा कुनै सत्यता छैन, हामी त्यसमा लाग्ने कुरा पनि भएन, कहाँबाट कसले के गरेको हो त्यो पनि थाहा छैन, म बुझ्दैछु, म काठमाडौँ जाँदैछु, बुझेर यसबारेमा बताउँछु भन्दै उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 51 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2532 नमुना परीक्षणमा 91 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 336 PCR परीक्षणमा 27 र 2196 एन्टिजेन परीक्षणमा 64 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 59 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 220 रहेको छ। प्रदेशको बजेट ल्याउनु अघि नै सरकार फेर्ने तयारीमा अन्य दलहरू लागेपछि नेकपा एमाले नेतृत्वमा रहेको कोशी प्रदेश सरकारले असार 1 अघि नै बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रपति निर्वाचनमा केन्द्रमा आएका सत्ता समीकरणको फेरबदलपछि कोशी प्रदेशमा पनि त्यसको असर देखिने सम्भावना उच्च भइरहेका बेलामा मुख्यमन्त्री हिक्मत कार्कीले असार 1 अघि नै हतारमा बजेट ल्याउने तयारी गरेका हुन्। प्रदेशमा आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी पनि मुख्यमन्त्री कार्की स्वयंले निर्वाह गरिरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई स्पष्टीकरण मागेको छ। विमानस्थल सेवा शुल्क नियमावली 2078 अनुसार ग्राउन्ड ह्यान्डलिङ शुल्कको विषयमा निगमले मनपरी गरिरहेको भन्दै के कारणले नियमअनुसार काम नभएको हो भन्दै स्पष्टीकरण मागेको हो। प्राधिकरणले बुधबार निगमलाई नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको नियमावलीको नीतिगत व्यवस्था हालसम्म कार्यान्वयन नगर्नुको कारण के हो भन्दै जवाब मागेको छ। प्राधिकरणले निगमका अध्यक्ष अधिकारीलाई सोधेको स्पष्टीकरणमा यस्तो बताइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक अनुशासन कायम गर्नका लागि राज्यका सबै निकाय क्षेत्र उत्तिकै जिम्मेवार बन्नुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज भएको महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079 सम्बन्धी प्रस्तुतिकरणमा प्रधानमन्त्री दाहालले महालेखा परीक्षकको प्रतिवेदनले उठाएका विषयलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका छन्। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079ले औँलाएका विषयमा महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले प्रस्तुतिकरण गरेका थिए। उनले बिर्जु फर्स्यौटका सन्दर्भमा संघीय प्रदेश र स्थानीय सरकारले गर्नुपर्ने काम, नीतिगत सुधार र अर्थ प्रशासनसँग जोडिएकाले गर्नुपर्ने काम लगायत विषयमा प्रस्तुतिकरण केन्द्रित रहेको थियो। विशेष गरी आर्थिक अनुशासन कायम गर्न राज्यका सबै निकाय उत्तिकै जिम्मेवार बन्नुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। सरकारको सिफारिसमा आगामी बैशाख 24 गतेका लागि अधिवेशन आह्वान गरिएको हो। प्रवक्ता सागर आचार्यका अनुसार नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको बैशाख 20 को सिफारिसमा सम्वत 2080 साल बैशाख 24 गते आइतबारका दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरिएको छ। नेकपा महासचिव नेत्रविक्रम चन्द्र विप्लवले समाजवादी मोर्चा बनाउने विषयमा सकारात्मक वातावरण बन्दै गएको बताएका छन्। हामीसँगको विशेष कुराकानी गर्दै विप्लवले विचार मिल्ने पार्टीहरूसँग मोर्चा बनाउने विषयमा छलफल चलिरहेको पनि बताएका छन्। माओवादी केन्द्रसहित एकीकृत समाजवादी जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी लगायत शक्तिसँग समाजवादी मोर्चा बनाउने विषयमा छलफल चलिरहेको विप्लवले बताएका छन्। विचार मिल्ने पार्टीहरूबीच मोर्चा बनाउने छलफल चलेको छ। मोर्चा बनाउने कुरा राम्रो हो। प्रचण्ड कमरेड एक ठाउँमा हुनुहुन्छ। समाजवादी मोर्चा बनाउने विषयमा सकारात्मक वातावरण बन्दैछ भन्दै विप्लवले बताउनु भएको हो। गृह मन्त्रालयमा पेश भएको भुटानी शरणार्थीको नामावलीमा नेपाली नागरिकको नाम राखेर अमेरिका पठाउने कार्यमा संलग्नताको आरोपमा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ परेका छन्। फौजदारी अभियोगमा पक्राउ परेसँगै उनी बुधबारदेखि नै निलम्बनमा परेका छन्। प्रहरीले उनलाई 3 दिन हिरासतमा राखेर ठगी र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको छ। बहालवाला सचिवमाथि नै गम्भीर फौजदारीको अभियोग लागेको छ। चिकित्सकहरूले निजी अस्पतालहरूसँग मिलेर शनिबार 16 वैशाखमा निर्णय गरे आगामी जेठ 1 गतेदेखि लागू हुने गरी ओपीडी शुल्क बढाउने। दर्शक महानुभावहरू, चोर बाटो प्रयोग गरेर डाक्टरको शुल्क बढाइयो भन्दै अहिले विरोध हुन थालेको छ। नेपाल चिकित्सक सङ्घ र Association of Private Health Institution Nepal अफिनको निर्णय अनुसार डाक्टरहरूले आफ्नो तह र अनुभवका आधारमा निजी अस्पताल र क्लिनिकमा बिरामी जाँच शुल्क भनेर न्यूनतम 420 देखि 920 रुपियाँसम्म लिन पाउनेछन्। यसमा निजी अस्पतालहरूले आफ्नै स्तर र सेवा अनुसार 20% सम्म बढाएर शुल्क लिन पाउँछन्। अर्थात् ओपीडी शुल्क 1100 रुपियाँसम्म पर्न सक्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, अहिले मन्त्रालयका अधिकारीका अनुसार 2071 सालमा डाक्टरहरूसँग सम्झौता भएको थियो। प्रत्येक 2 वर्षमा शुल्क पुनरावलोकन हेरफेर हुने। त्यसबेलामा डाक्टरले एकजना बिरामी जाँचे बापत बढीमा 425 रुपियाँ लिन पाउँथे, तर सहमति अनुसार शुल्क पुनरावलोकन भएन। 2076मा डाक्टर लोचन कार्की अध्यक्ष निर्वाचित भएपछि चिकित्सक सङ्घले सरकारले शुल्क पुनरावलोकन नगरे आफै शुल्क बढाएर लागू गर्ने चेतावनी पनि दियो। मन्त्रालयले संवाद थालेर एक महिनाभित्र समायोजन गरेर नयाँ शुल्क लागू गर्ने सहमति भयो, तर सहमति अनुसार शुल्क फेरि पनि समायोजन भएन भन्दै बताइएको छ। र साथमा राज्य मन्त्री श्रेष्ठले समेत गलत निर्णय गरेको समेत बताइएको छ। चोर बाटो प्रयोग गरेर डाक्टरको शुल्क बढाएको बताइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कर्णालीमा नेकपा माओवादी केन्द्रको व्यवहारले मर्माहत भएको भनी दिएको अभिव्यक्ति बारेमा बालुवाटार बैठकमा स्पष्टीकरण दिएका छन्। उनले स्थानीय नेताहरूको असन्तुष्टि सम्बोधन गर्न मात्र आफूले त्यस्तो अभिव्यक्ति बताएका बुधबार साँझ बालुवाटार बैठकमा सहभागी एक नेताले बताएका छन्। बिहान सुर्खेतमा आयोजित कार्यक्रममा नेता नेपालले माओवादीको व्यवहारले मर्माहत भएको टिप्पणी गरेका थिए। कर्णाली प्रदेशमा आफूहरूलाई बेवास्ता गरिएको भन्दै उनले भनेका थिए, हामी गठबन्धन टिक्छ भनिरहेका छौँ, टिकाउँछौँ भनिरहेकै छौँ, टिकाउने क्षमता, खुबी र हिस्सेदारी हामीसँग छ भनिरहेका छौँ, तर हामीलाई पीडा दिने खालको व्यवहार देखिसकेपछि हामी मर्माहत भएका हौँ भन्दै माधव कुमार नेपालले बताएका हुन्। पोखराको फुटपाथमा छरिएर व्यापार गरिरहेका व्यवसायीलाई बटुलेर 2069 साल फागुनमा खुलेको थियो पोखरा हङकङ सस्तो बजार। तत्कालीन पोखरा उपमहानगर स्थानीय प्रशासन र क्रियाशील 7 राजनीतिक दलको सहमतिमा कृषि सामग्री कम्पनीको 7 रोपनी क्षेत्रमा बजार बनेको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा फुटपाथ व्यापारी हटाउने भएपछि फुटपाथ व्यवसायी आन्दोलित बनेका थिए। आन्दोलित व्यवसायीसँग सहमति गर्दै दीर्घकालीन व्यवस्थापन गर्न कृषि सामग्री कम्पनीको जग्गामा हङकङ बजार बनाइएको थियो। भाडा बढ्ने भएपछि पोखरा हङकङ बजारका व्यवसायी अहिले आन्दोलित बनेका छन्। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्ड हक घोषणापत्र जारी गरेको दिनको सम्झनामा हरेक मे 3 तारिकमा प्रेस स्वतन्त्रता दिवस पनि मनाइन्छ। सन् 1993मा भएको संयुक्त राष्ट्र सङ्घीय साधारण सभाको घोषणापछि युनेस्को आह्वानमा हरेक वर्ष 3 मेका दिन नेपाल सहित विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउने गरिएको छ। यद्यपि प्रेस स्वतन्त्रता लोकतान्त्रिक राज्यको पहिलो शर्त हो भन्दै सञ्चार मन्त्री रेखा शर्माले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचार अथवा महत्त्वपूर्ण अपडेटका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।